प्रमाणपत्र वितरणका लागि म अध्यक्षबाट अनुरोध गर्न चाहन्छु।
कस्तो भएको छ?
यो प्रमाणपत्र दिइहाल्यो। आँखा चिम्म गरेर कसैलाई नहेर के सुनिँदैन।
जाउनु त माथि।
माथिको त माथि हो, माथि कार्यक्रम उता उता।
त्यसपछि हजुर म्यारिड कि अनम्यारिड? बेबीहरू हुनुहुन्छ? छैन। नाम भनिदिनुहोस् त।
गौरी शाही।
Gauri Shahi. Age?
24।
24। Contact number please.
97।
मजाले पुगेको थियो। खाना हिजो बेलुका आज बिहान राम्रोसँग खानुभएको थियो है। त्यसो भने त्यो पहिलोचोटि भएर हो, त्यस्तो आत्तिन पर्दैन है, अरू केही पनि होइन।
एकछिन ऊ हुन्छ त्यो मदिरा ढलेको।
पूर्व माननीय श्री रविन्द्र राज शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री राजबहादुर बुढाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेशका पूर्व सभामुख श्री राजबहादुर शाहीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारका सचिव श्री घनश्याम उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ चिकित्सक तथा मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर दीपक प्रकाश महरा टिचिङ अस्पतालका पूर्व कार्यकारी प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दैलेखी सेवा समाजका संस्थापक अध्यक्ष एवं प्राध्यापक डाक्टर मधुसूदन गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ एवं वरिष्ठ कलाकार टिका पुन्ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री बखत हमालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राध्यापक डाक्टर धनेश्वर नेपालज्यूलाई पनि उहाँ भर्खरै मात्रै नवनियुक्त हुनुभएको छ। उपकुलपति धनेश्वर नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा डाक्टर वरिष्ठ चिकित्सक डाक्टर दिनेश कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यथास्थानमा म आसन ग्रहणको लागि नाम लिन्छु, कृपया यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ चिकित्सक डाक्टर अरुण साईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ चिकित्सक डाक्टर रबिन खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अगाडिपट्टिको सोफामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षासेवी खड्गबहादुर सिजापतिज्यूलाई पनि म अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नबिल बैङ्कका डेप्युटी सिइओ बैंकर मनोज ग्याउनीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार एवं इन्द्रेणी समूहका प्रमुख कलाकार कृष्ण कणेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कर्णाली प्रदेशका नेकपा एमालेका सदस्य एवं कर्णाली नदी बचाउ अभियानका अभियन्ता भरत साईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका नेता जगत प्रसाद रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विशेष गरेर एउटा सेवा समाजले गरेको सामाजिक कार्य भएको हुनाले हामी चाहिँ एउटा यो कर्णाली प्रदेशका पूर्व योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सर्वराज खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा वैज्ञानिक सुरेश साईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई म थप्दै जानेछु कार्यक्रमको उपस्थिति अनुसार। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम आजको यस कार्यक्रममा राष्ट्रपति सम्मान दर्शाउनको लागि राष्ट्रिय गानबाट हाम्रो कार्यक्रम रहनेछ। सबैजना यथास्थानबाट उठेर राष्ट्रप्रति सम्मान जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म कोषाध्यक्ष ज्यू लगायतलाई यहाँ सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। सम्माननीयज्यूबाट पानसमा दीप प्रज्वलनपछि हाम्रो कार्यक्रम औपचारिक रूपमा शुभारम्भ हुनेछ। र स्वस्ति वाचनको लागि म अगाडि यो माइक्रोफोनको अगाडि म आउनु गुरुहरूलाई अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रममा वरिष्ठ चिकित्सक तथा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाज्यूलाई म अगाडि स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहबलाई माथि पालिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद डाक्टर साहबलाई। 29औं वार्षिक उत्सव समारोहमा छौँ। दैलेखी सेवा समाजले हरेक वर्ष समाजमा केही न केही योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई हामी उहाँहरूको अझ थप ऊर्जा र हौसला प्रदान गर्नको लागि दैलेखी सेवा समाजले हरेक वर्ष एउटा सम्मान गर्ने कार्यक्रम हाम्रो परम्परा रहँदै आएको छ र यो वर्ष पनि त्यो परम्परालाई हामीले कायम गरेका छौँ। र आज विशेष गरेर दैलेखी सेवा समाजले दैलेखका विभिन्न क्षेत्रमा मात्रै नभइकन देशका विभिन्न कुना कन्दरामा एउटा यो देशको नागरिकको हैसियतले दैलेखलाई मात्र नहेरिकन देशका हरेक भूभागमा गएर दैलेखी सेवा समाजले सेवाभावका साथ विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ र विशेष गरेर हाम्रा आदरणीय डाक्टर साहबहरूको ठुलो योगदानबाट र उहाँहरूको सहयोगबाट विभिन्न स्वास्थ्य शिविर लगायतमा अलि बढी दैलेखी सेवा समाजले कार्यहरू गर्दै आइरहेको छ, जुन कारणले प्रत्यक्ष रूपमा नागरिकले यसको फाइदा पनि लिइरहनु भएको छ। र विशेष गरेर दैलेख अलि विकट मानिन्छ स्वास्थ्यको हिसाबले पनि, उपचारको हिसाबले पनि। त्यस्तो ठाउँमा पनि काठमाडौँबाट डाक्टर साहबहरू गइदिनु भएर त्यहाँका नागरिकहरूले सामान्यतया एउटा उपचार गर्ने जुन मौका पाउनुभएको छ, त्यो मौका जुराइदिने, त्यसको समन्वयकारी पुलको भूमिका निर्वाह गर्ने यस दैलेखी सेवा समाजले विशेष गरेर उहाँहरूलाई एउटा कृतज्ञता ज्ञापन गर्नको लागि, एउटा उत्साह प्रदान गर्नको लागि र आगामी वर्षमा पनि यस्ता गतिविधिहरू अझ धेरैभन्दा धेरै सञ्चालन गर्नको लागि थप सहयोगको लागि हामीले आज यो सम्मान कार्यक्रम गर्न गएका छौँ। र अब म विशेष गरेर सम्मानित व्यक्तित्वहरूलाई हामी कुन हिसाबले सम्मान गर्दैछौँ त्यसको विस्तृत जानकारी सहित पुरस्कार तथा सम्मान पत्र छनौट समितिका संयोजक आदरणीय प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्यायज्यूलाई सो जानकारी सहित सम्मान पत्र हामी त्यसपछि हामी सम्माननीयज्यूबाट सम्मान पत्र प्रदान गर्नेछौँ। म आदरणीय प्राध्यापक डाक्टर जगत प्रसाद उपाध्यायज्यूलाई सो कुरा जानकारीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका समुद्रोषकज्यू, दैलेखी सेवा समाजको 29औं वार्षिकोत्सव पुरस्कार तथा सम्मान अर्पण ज्वाला इङ्ग्लिस लोकार्पण समारोहका सभाध्यक्ष एवं दैलेखी सेवा समाजका अध्यक्ष प्रताप शाहीज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यू, यस समारोहमा मञ्चमा आसीन संविधान सभाका सदस्यज्यूहरू, पूर्व सांसदज्यूहरू, आज दैलेखी सेवा समाजबाट सम्मानित हुन लाग्नुभएको नेपालका स्वनामधन्य वरिष्ठ चिकित्सा क्षेत्रका अग्रज चिकित्सकज्यूहरू र अन्य सम्मानित हुनुहुने महानुभावहरू, प्राज्ञ डाक्टर मधुसूदन गिरीज्यू, नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा हिजो मात्रै नियुक्त हुनुभएका प्राध्यापक डाक्टर धनेश्वर नेपालज्यूमा देखिनु भएको छैन। त्यस्तै गरेर हाम्रो दैलेखका दीर्घ शिक्षासेवी आदरणीय खड्गबहादुर सिजापतिज्यू र अन्य सम्पूर्ण सम्मानित हुनुहुने महानुभावहरू र यस कार्यक्रममा हाम्रो नेपाल सरकारका सचिव दैलेखको प्रथम सचिव हुनुहुन्छ घनश्याम उपाध्यायज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दैलेखी महानुभावहरू, दैलेख जिल्लाभन्दा बाहिरबाट पनि दैलेखीहरूलाई माया गरेर उपस्थिति जनाइरहनुभएका महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु। हामीले 2052 साल पुस 8 गते आजकै दिन त्रिचन्द्र कलेजको घण्टाघरतिरको भवनको सानो कक्षमा त्यस बेलाका अल्पसङ्ख्याका दैलेखीहरूलाई भेला गरेर दैलेखीहरू जो काठमाडौँमा आउनुहुन्थ्यो, यहाँ बस्ने ठाउँ हुँदैन थियो, उपचार गरिदिने गराइदिने कुनै निकाय थिएन, व्यक्ति थिएन। अनि जिल्लाबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरू माननीयहरूका घर खोजेर पहिले पञ्चायतकालमा केशवबहादुर शाह हुनुहुन्थ्यो, उहाँको घर खोज्दै खोज्दै चाहिँ जानु पर्थ्यो। पछि बहुदल आइसकेपछि पनि निर्वाचित माननीय सांसदहरूका निवास खोज्ने अवस्था थियो। त्यस्तो स्थितिमा कम्तीमा दैलेखका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू, समाजसेवीहरू, शिक्षासेवीहरू, निजामती कर्मचारीहरू र व्यवसायीहरू, विद्यार्थीहरूलाई एकै ठाउँमा भेला गरेर सबैका समस्याहरूलाई सुन्ने, सकेको सहयोग गर्ने र दैलेखको कला, साहित्य, संस्कृति, इतिहास, पुरातत्वको पनि यथेष्ट मात्रामा, यथाशक्य मात्रामा उत्खनन गरेर राष्ट्रिय स्तरमा त्यसलाई ल्याउने उद्देश्य राखेर यहाँ हाम्रो मधुसूदन गिरी हुनुहुन्छ, अहिले नेपाल प्रज्ञा मिसनको प्राज्ञ परिषद सदस्य हुनुहुन्छ, उहाँ अध्यक्ष र म आफै त्यसको सचिव रहेर अरू थुप्रै महानुभावहरू त्यस कार्य समितिमा रहेर हामीले गठन गरेका थियौँ। अहिले 29 वर्ष 29औं वार्षिकोत्सवमा आज हामी छौँ। यस बिचमा हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दा गर्दै पनि यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। मधुसूदन गिरी अध्यक्ष हुनुभयो, त्यसपछि म अध्यक्ष भएँ, त्यसपछि केही समय पुष्प राणा हुनुभयो र अहिले प्रताप शाहीजी उहाँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। तपाईँ हामीलाई गौरव लाग्छ, आज डाक्टर भगवान कोइरालालाई, प्राध्यापक डाक्टर भगवान कोइरालालाई हामीले निम्त्याएका छौँ, सम्मान गर्दैछौँ। त्यस्तै गरेर प्राध्यापक डाक्टर दीपक प्रकाश महरालाई यहाँ निम्त्याएका छौँ, सम्मान गर्दैछौँ। दिनेश कोइराला डाक्टर साहबलाई निम्त्याएका छौँ। अरू थुप्रै डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, अहिले म नाम भन्ने छु। र यसरी चिकित्सा क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई जोड्नमा प्रताप शाहीजीको ठुलो भूमिका रहेको छ र थुप्रै स्वास्थ्य शिविरहरू दैलेखमा सञ्चालन गरेर, दैलेखभन्दा इतर जिल्लामा सञ्चालन गरेर उहाँले स्वास्थ्य सेवाका क्षेत्रमा ठुलो सहयोग पुर्याउनु भएको छ। र त्यति मात्र नभए हामीले उपचारमा, मैले कोभिडको बेलामा तपाईँहरूलाई भन्नुपर्छ, कोभिडको बेलामा सारा देश सङ्कटमा थियो। थुप्रै नेपालका मन्त्री भइसकेका मान्छेहरू पनि उपचार नपाएर प्राइभेट नर्सिङ होममा, अस्पतालमा भर्ना हुनुभएको थियो, तर यथेष्ट उपचार पाइरहेको अवस्था थिएन। त्यो बेलामा टिचिङ अस्पतालमा रहनुभएका प्रतापजीलाई हामी धेरैले उहाँको सहयोग लियौँ र डाक्टर साहबहरूले सहयोग गरिदिनु भयो। धेरैको प्राण बचेको छ, अहिले म नाम लिन यहाँ सक्दिनँ, धेरै समय जान्छ। त्यसमा समेत उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ। र आज दैलेखी सेवा समाज हिजो स्थापना कालमा दैलेखीहरूको सेवा गर्ने उद्देश्यले स्थापना भएको भए पनि अहिले पूर्वको मेची अझ ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका व्यक्तिहरूले सेवा पाइरहेको अवस्था छ। हाम्रो विश्वविद्यालयको कुलसचिव भएकै बेलामा उहाँलाई मेरै हातले नेपाल संस्कृत विश्वविद्यालयको परीक्षा नियन्त्रकमा सिफारिस गरेको थिएँ। आज उपकुलपति भन्न पाएको छु। मलाई यसमा गर्व पनि छ, मैले योग्य मान्छे चाहिँ सिफारिस गरेको रहेछु त्यस बेला भन्ने लागेको छ। उहाँलाई म बधाई पनि दिन्छु र उहाँलाई समेत हामीले सम्मान चाहिँ हो, बधाई सम्मान चाहिँ अर्पण गर्ने निर्णय गरेका छौँ। उहाँलाई पनि म बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर भगवान कोइराला, जसलाई नेपाली जनताले साँच्चीकै भगवानका रूपमा लिन्छ, यद्यपि भगवान भनेको यो के अरे काल्पनिक कुरा भन्नु होला, के भन्नु होला, तर पनि हाम्रो लोक मान्यता अनुसार जसलाई भगवान मानिन्छ, सबैको हित गर्ने, त्यस दृष्टिले भगवान कोइराला नेपाली समाजमा स्थापित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ। थुप्रैको जीवनलाई उहाँले बचाउनु भएको छ र उहाँले टिचिङ हस्पिटलको यो चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत रहेको महाराजगञ्ज चिकित्सा क्याम्पसको प्राध्यापकका साथसाथै शिक्षण अस्पतालको कार्यकारी निर्देशक भएको बेलामा यति महत्त्वपूर्ण थोरै समय बस्नुमा नेपालमा राम्रा मान्छेलाई काम गर्ने परिवेश छैन, तर पनि उहाँले जति दिन बस्नुभयो शिक्षण अस्पतालको दीर्घकालीन हितलाई केन्द्रमा राखेर काम गर्नुभयो। गङ्गालाल हृदय रोग केन्द्रमा चाहिँ कार्यकारी निर्देशक हुँदाखेरि अहिलेको गङ्गालाल हृदय रोग केन्द्रको जुन स्वरूप छ त्यो स्वरूपको निर्माण उहाँले नै गर्नुभएको हो। त्यति मात्र नभएर उहाँले अहिले यो मुटु सम्बन्धी बाल रोग अस्पताल 7वटा प्रदेशमा स्थापना गर्ने अभियान समेत प्रारम्भ गर्नुभएको छ र दैलेखी सेवा समाजले सञ्चालन गरेका स्वास्थ्य शिविरमा उपस्थित भएर उहाँले समय समयमा महत्त्वपूर्ण चाहिँ चिकित्सकीय योगदान दिँदै आउनुभएको छ। यसरी उहाँले पुर्याउनु भएको राष्ट्रिय योगदानलाई र दैलेख जिल्लाका जनताको सेवाका लागि दिनुभएको योगदानलाई समेत केन्द्रमा राखेर उहाँलाई समेत सम्मान गर्ने निर्णय गरिएको छ। म डाक्टर साहबलाई धेरै धेरै बधाई दिन्छु र तपाईँको अभियान अत्यन्त सफल होस्, सार्थक रहोस् र नेपाली जनताको स्वास्थ्य सेवा तपाईँले अनवरत दिइरहन सक्नुहोस् भन्ने शुभकामना पनि दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर दीपक प्रकाश महराज्यूलाई पनि हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। अब हाम्रो भगवान डाक्टर साहबको जन्म पाल्पा हो, यहाँ दीपक प्रकाश महरा डाक्टर साहबको जन्म डोटी सिलगढी। हेर्नु है, सुदूरपश्चिमदेखि सबै क्षेत्र चाहिँ दैलेखी सेवा समाजले जोडेको छ। र दीपक प्रकाश महरा डाक्टर साहबले पनि चिकित्सा शिक्षाका क्षेत्रमा र चिकित्सा सेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ पनि शिक्षण अस्पतालको महाराजगञ्ज चिकित्सा क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ अनि शिक्षण अस्पतालको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र उहाँले पनि दैलेखी सेवा समाजले सञ्चालन गरेका स्वास्थ्य शिविरमा सशरीर उपस्थित भएर महत्त्वपूर्ण पटक पटक चाहिँ महत्त्वपूर्ण स्वास्थ्य सेवा, चिकित्सा सेवा प्रदान गर्दै आउनुभएको छ र उहाँले यो अटिजम केयर नेपालको राष्ट्रिय सल्लाहकारको भूमिका समेत निर्वाह गर्दै आउनुभएको छ र बालबालिकालाई निःशुल्क उपचार लगायतका क्षेत्रमा समेत उहाँले सेवा पुर्याउँदै आउनुभएको छ। उहाँको यही सेवाको उच्च सम्मान गरेर, उच्च कदर गरेर आज सम्मान गर्न लागि म उहाँलाई पनि धेरै धेरै बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर दिनेश कोइरालाज्यू, उहाँ पनि शिक्षण अस्पतालकै प्राध्यापक हुनुहुन्छ र त्यहाँको चाहिँ चिकित्सक पनि हुनुहुन्छ। उहाँ कास्कीमा जन्मिनु भएको चिकित्सक व्यक्तित्व हुनुहुन्छ। उहाँले स्वास्थ्य सेवा, यो उच्च स्तरको स्वास्थ्य सेवा अर्पण गरेर इन्टरनेसनल युथ अवार्ड, त्यस्तै गरी इन्टरनेसनल बाल रोग अवार्ड अनि best innovative award America, Japan, Australia लगायतका मुलुकबाट पनि उहाँ सम्मानित हुनुहुन्छ। अगाडि भगवान डाक्टर साहब, त्यस्तै गरेर हाम्रो दीपक प्रकाश महरा डाक्टर साहब पनि विभिन्न विभूषणबाट सम्मानबाट सम्मानित हुनुहुन्छ। यहाँ दिनेश कोइराला डाक्टर साहबले पनि दैलेखी सेवा समाजले आयोजना गरेका विभिन्न स्वास्थ्य शिविरमा सशरीर उपस्थित भएर स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ। उहाँको त्यही योगदान उच्च सम्मान गर्दै आज यहाँ औपचारिक रूपमा उहाँलाई सम्मान गर्न लागि हो। उहाँलाई म बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यज्यू, उहाँ पनि त्रिवी शिक्षण अस्पतालको वरिष्ठ चिकित्सक हुनुहुन्छ। उहाँ भक्तपुरमा को कौशलटारमा चाहिँ जन्मिनु भएको। उहाँको यो नाम हेरेपछि, बुवा आमाको नाम हेरेपछि भानुप्रकाश आचार्य मलाई तत्कालीन अर्ध सचिवको याद आयो। उहाँ महालेखा परीक्षक पनि हुनुहुन्थ्यो। पक्क उहाँकै छोरा हुनुहुँदो रहेछ, नाम हेरेर थाहा भएको मैले चाहिँ हुनुहुँदो रहेछ। उहाँ एकदमै राम्रो अर्ध सचिवको चाहिँ सुपुत्र हुनुहुन्छ। उहाँले पनि चिकित्सा शास्त्रमा शिक्षणका माध्यमबाट र यो स्वास्थ्य सेवाका माध्यमबाट महत्त्वपूर्ण योगदान गर्नुभएको छ। दैलेखी सेवा समाजले आयोजना गरेका विभिन्न स्वास्थ्य शिविरहरूमा सहभागी भएर महत्त्वपूर्ण दैलेखी जनतालाई र अरू बाहिरका जनतालाई समेत महत्त्वपूर्ण स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ। उहाँको यही उच्च सेवाको कदर गरेर आज दैलेखी सेवा समाजले उहाँलाई सम्मान गर्न लागेको हो। म उहाँलाई पनि हार्दिक बधाई दिन्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर अरुण शाहीज्यू, जो जुम्लाको भारतीबाडा खलङ्गामा चाहिँ जन्मेर यो चिकित्सा शास्त्रका क्षेत्रमा उच्च शिक्षा प्राप्त गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। कर्णाली प्रदेशकै प्रतिभा हुनुहुन्छ। उहाँले यो क्यान्सर रोगका, उहाँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र क्यान्सर रोगीहरूलाई उहाँले ठुलो उच्च स्तरको सेवा प्रदान गर्दै आउनुभएको छ। मेरो नजिकका कतिपय क्यान्सर रोगी उहाँ कहाँ जाँदा उहाँले भनेको मलाई याद भयो, जसरी हामी रुगा लाग्दाखेरि साइनेस खान्छौँ, सामान्य तातो पानी खान्छौँ, बाफ लिन्छौँ, क्यान्सर पनि त्यस्तै हो, औषधि खानुहोस्, चट्ट ठिक भइहाल्छ भनेर त्यो बिरामीको चाहिँ मनोबललाई उच्च बनाउने काम चाहिँ अरुण शाहीजीले गर्दै आउनुभएको छ। मैले सुनेको छु, उहाँसँग सिधै भेट्न पाएको छैन। यो हाम्रो लागि गौरवको कुरा पनि हो। र दैलेखी सेवा समाजले आयोजना गरेका कार्यक्रममा समेत सशरीर उपस्थित भएर उहाँले महत्त्वपूर्ण स्वास्थ्य सेवा पुर्याउनु भएको छ। यही उहाँको उच्च सेवाको योगदान के अरे कदर गरेर आज उहाँलाई पनि सम्मान गर्न लागि छ। उहाँलाई पनि म बधाई दिन्छु र समुज्जल भविष्यको कामना गर्दछु। त्यस्तै गरी डाक्टर रवि खड्का जो दैलेखमै जन्मेको व्यक्तित्व हुनुहुन्छ र कर्णाली प्रदेश स्वास्थ्य निर्देशालय सुर्खेतको अहिले निर्देशक हुनुहुन्छ, उहाँले पनि स्वास्थ्य सेवा आफूले आफू कार्यरत अस्पतालका माध्यमबाट गरिरहनै भएको छ। दैलेखी सेवा समाजले आयोजना गरेका स्वास्थ्य शिविरहरूमा समेत आफै सहभागी भएर उपकरणहरू उपलब्ध गराइदिएर ठुलो गुण लगाउनु भएको छ। उहाँको यही गुणको उच्च कदर गर्दै उहाँलाई पनि सम्मान गर्न लागि हो, उहाँलाई पनि म बधाई दिन्छु। त्यस्तै गरेर मैले अघि पनि भने, दैलेखसँग जोडिएका पहिले पनि सचिव नहुनु भएको होइन, तर दैलेख घर भनेर लाज मान्ने थुप्रै हुनुहुन्थ्यो पहिले। मैले काठमाडौँमा घर बनाएको लगभग लगभग 28-29 वर्षमा म कहिले पनि दैलेख काठमाडौँ भन्दैन, दैलेख भन्छु। घनश्याम उपाध्याय अहिले दैलेखी हुँ भनेर गर्व गर्ने पुस्ताका मध्येको पहिलो दैलेखको सचिव हुनुहुन्छ घनश्याम उपाध्याय चाहिँ। त्यस कारणले उहाँलाई पनि, उहाँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिव हुनुहुन्छ, योभन्दा अगाडि श्रम मन्त्रालयमा पनि उहाँ सचिव हुनुहुन्थ्यो, बागमती प्रदेशको सचिव हुनुहुन्थ्यो। उहाँलाई पनि दैलेख जिल्लाबाट अत्यन्त कठोर परिश्रम गरेर नेपाल सरकारको सचिव जस्तो उच्च प्रशासनिक तहमा पुगेर दैलेखीहरूको सेवा, यद्यपि राष्ट्र सेवा गर्नुभएको छ उहाँले, तर परेका बेलामा आफ्नो जन्मभूमिलाई सम्झेर सेवा ही परमो धर्म भन्ने हाम्रो जुन मूल मन्त्र छ, सेवा धर्म परम गहनो योगिनामप्यगम्य भन्छौँ हामी, त्यो योगीहरूले पनि थाहा पाउन नसक्ने, प्राप्त गर्न नसक्ने, अनुभूति गर्न नसक्ने सेवा यति उच्च छ, त्यो सेवा पनि उहाँले गर्दै आउनुभएको छ। उहाँको त्यही सेवाको उच्च कदर गरेर दैलेखी सेवा समाजले उहाँलाई पनि आज सम्मान गर्ने व्यक्तित्वको चाहिँ सूचीमा राखेर निर्णय गरेको उहाँलाई म बधाई दिन्छु। र दैलेखको माटबाट मैले भन्न पाउँछु, तपाईँ मुख्य सचिव, अब मुख्य सचिव हुने गरेर काम गर्नुहोला। आफ्नो प्रतिभा, क्षमता, योग्यता, बुद्धि, विवेकले भ्याएसम्म आफ्नो छविलाई स्वच्छ बनाउँदै निर्णय क्षमतालाई अझ बढी उच्च स्तरको तुल्याउँदै मुख्य सचिव घनश्याम उपाध्याय बाहेक अरू कोही छैन है अहिलेको उसमा चाहिँ भन्ने गरेर काम गरेर म तपाईँलाई शुभकामना दिन्छु। त्यस्तै गरेर खड्गबहादुर सिद्धापति हामी सबैका गुरु, यद्यपि मैले प्रत्यक्ष कक्षामा सहभागी भएर उहाँसँग पढ्ने मौका पाइनँ, दैलेखको दुल्लु हाई स्कुलदेखि लिएर धेरै हाई स्कुलको उहाँ जनक हुनुहुन्छ, पिता हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, सुप्रतिष्ठित शिक्षासेवी हुनुहुन्छ दैलेख। खड्गबहादुर सिद्धापति सरलाई पनि हामीले चाहिँ यो दैलेख जिल्लामा शिक्षाको उज्यालोका माध्यमबाट दैलेख जिल्लालाई जागरुक सचेत बनाउने कुरामा महत्त्वपूर्ण योगदान गरे बापत उहाँको योगदान उच्च कदर गर्दै सम्मान गर्न लागि छ। र अर्को हामीले गौरव गर्न लायक युवा व्यक्तित्व हुनुहुन्छ मनोज गेवाली। तपाईँहरू युट्युबमा उहाँका चाहिँ धेरै प्रवचनहरू सुन्ने गर्नुभएको छ, अन्तर्वार्ताहरू सुन्ने गर्नुभएको छ। अहिले भाइरल भन्छ नि, भाइरल, उहाँ एक किसिमले भाइरल हुनुहुन्छ र सेलिब्रिटी हुनुहुन्छ। हाम्रै दैलेखको कोइराला गाउँ त्यसबेला बल्लमले थियो, मेरो एउटै हो, मेरो त भान्जा पनि पर्नुहुन्छ नाताले चाहिँ, यो भान्जा भएर सम्झेको होइन, दैलेखको गौरवलाई अभिवृद्धि गरेको हुनाले उहाँलाई सम्झेको। उहाँको बुवा डाक्टर जनार्दन गेवाली उहाँले यहाँ हुनुहुन्छ, जनार्दन गेवाली एकछिन उभिदिनु भए हुन्छ, उहाँ आयुर्वेदको चिकित्सक हुनुहुन्छ। थुप्रै दैलेखीहरूलाई उहाँले आयुर्वेद चिकित्साका माध्यमबाट सेवा पुर्याउनु भएको। त्यो बेलामा जतिखेर हेल्थ पोस्ट पनि थिएनन्, त्यस्तो अवस्थामा उहाँले आफ्नो छोरा मनोज गेवालीलाई चार्टर्ड एकाउन्टेन्ट पढाएर राष्ट्र बैङ्कको उहाँ सिए पनि हुनुभयो, ज्योति विकास बैङ्कको सिइओ पनि हुनुभयो, त्यस्तै गरेर ग्लोबल फाइनान्स के अरे ग्लोबल ब्याङ्कको चाहिँ फाइनान्स चिफ पनि हुनुभयो र अहिले नबिल ब्याङ्कको चाहिँ डेपुटी सिइओ हुनुहुन्छ र धेरै महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउनु भएको छ उहाँले। र ब्याङ्किङ क्षेत्रमा एउटा लिडिङ पर्सनालिटीका रूपमा नेतृत्वदायी भूमिका चाहिँ सहित उहाँले महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। यही योगदानको कदर गर्दै उहाँलाई दैलेखी सेवा समाजले यो सम्मान आज अर्पण गर्न लागेको, उहाँलाई म धेरै धेरै बधाई दिन्छु। त्यस्तै गरेर कृष्ण कणेलको इन्द्रेणी कार्यक्रम तपाईँहरूले सुन्नुभएको छ। हाम्रो डाक्टर भगवान कोइराला डाक्टर साहब पनि त्यो कार्यक्रममा मैले देखेको थिएँ, कतै चाहिँ गएर सहभागी हुनुभएको। धेरै डाक्टरहरू, इन्जिनियरहरू, यो शिक्षा सेवीहरूदेखि लिएर हरेक क्षेत्रका व्यक्तिले उहाँले इन्द्रेणीमा बोलाउने गर्नुभएको छ। उहाँ पनि पुर्खेउली घरमा दैलेखको मास्टर हो। पछि बाबिया सुर्खेतको बाबिया उहाँको बुवा सर्नुभयो, त्यही उहाँ हुर्किनुभयो, पढ्नुभयो। तर पनि उहाँले कर्णाली क्षेत्रको कला साहित्यका साथसाथै लोकगीत सङ्गीतका साथसाथै सिङ्गो नेपालको लोकगीत सङ्गीतलाई विश्वव्यापी तुल्याउने काम गर्नुभएको छ। समाजसेवाका क्षेत्रमा समेत अतुलनीय भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसैले संस्कृति सभ्यताको जननी हो, इन्द्रेणीको अभियान संस्कृतिको पहिचान भन्ने उद्घोषसहित नेपाली लोकगीत सङ्गीतका क्षेत्रमा इन्द्रेणी कार्यक्रम लगायतका माध्यमबाट उहाँले पुर्याउनु भएको योगदान उच्च कदर गर्दै उहाँलाई समेत आज दैलेखी सेवा समाजले यो सम्मान अर्पण गर्न लागेको हो। उहाँलाई पनि म बधाई दिन्छु र तपाईँको ऊर्जा, तपाईँको सृजनशीलता, तपाईँको चाहिँ जोस जाँगर नमरोस्, आजीवन तपाईँ लागिरहन सक्नु शुभकामना दिन्छु। त्यस्तै गरेर फोटो पत्रकार भरतबन्धु थापालाई पनि आज सम्मान गर्दैछौँ। भरतबन्धु थापाले नेपालको पूर्वको मलाङचुङ खोलादेखि पश्चिमको कालापानी लिपुलेखसम्म गएर आफ्नो निजी खर्चमा हेलिकप्टर चाहिँ चार्टर गरेर पनि नेपालका थुप्रै तस्बिरहरू ल्याउनु भएको छ। नेपाल पत्रिका विषयबाटै तस्बिरमा नेपाल भनेर अनि नेपाली इमेजेस भन्ने हाम्रै कार्यकाल मै सदस्य सचिव भएको बेलामा यहाँबाट प्रकाशन पनि भएको छ। यसरी महत्त्वपूर्ण फोटो पत्रकारिताका क्षेत्रमा योगदान गरे बापत उहाँलाई पनि आज सम्मान गर्न लागि छ। उहाँलाई पनि म बधाई दिन्छु र शुभकामना दिन्छु। त्यस्तै गरेर अमृत बहादुर थापाले बैङ्किङ क्षेत्रमा महत्त्वपूर्ण योगदान गरे बापत उहाँलाई पनि हामीले आज सम्मान गर्न लागेका छौँ र उहाँ धेरै बैङ्कमा जोडिनु भएको प्रतिभा हुनुहुन्छ। अर्को सत्यदेवी खड्का तपाईँ धेरै चिन्नुहुन्छ, राउटे उत्थान प्रतिष्ठान स्थापना गरेर जङ्गलमा फिरन्ते जीवन बाँचिरहेका राउटेहरूलाई मूल प्रवाहमा ल्याउने, समाजमा ल्याउने काम चाहिँ उहाँले गर्नुभयो, थुप्रैको हित पनि गर्नुभएको छ। र अहिले अनुसन्धानका क्षेत्रमा यो सीमान्तकृत र लोपोन्मुख समुदायको भाषा साहित्य संस्कृतिको उत्थानमा पनि उहाँ लाग्नु भएको छ। उहाँको यही योगदान उच्च कदर गर्दै उहाँलाई पनि सम्मान गर्न लागि छ। त्यस्तै गरी रत्नबहादुर थापा छेत्री उहाँ ओखलढुङ्गाको व्यक्तित्व हुनुहुन्छ, तर दैलेखी सेवा समाजसँग जोडिएर उहाँले सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य सेवाका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले उहाँलाई पनि यहाँ सम्मान गर्न लागि छ। र अर्को कर्णाली प्रदेशको कालीकोटको खाना चक्रमा जन्मिनुभएका युवा वैज्ञानिक सुरेश साईज्यू, जसले दैलेखी सेवा समाजको वेबसाइट निर्माण गरेर अत्याधुनिक प्रविधिको प्रयोग गरेर वेबसाइट निर्माण गरेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र उहाँ यो युवा वैज्ञानिक पदक फ्रान्सबाट समेत उहाँ सम्मानित भइसक्नु भएको छ। यस्ता व्यक्तित्वलाई, प्रतिभालाई समेत हामीले सम्मान गर्ने सूचीमा राखेर आज सम्मान गर्दैछौँ। म यहाँ सम्मानित हुन लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरूको प्रतिभाले अझ बढीभन्दा बढी राष्ट्र सेवा गर्ने गरी अगाडि बढ्नुहोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
ज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। दैलेखी सेवा समाजका अध्यक्ष प्रताप शाहीज्यूबाट आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब म डाक्टर मधुसूदन गिरी प्रकाशन समितिका प्रमुख सम्पादकज्यूलाई यो ज्वाला सन्देशबारे आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। म त सम्बोधन नेपालको संविधान 2072 अनुसार नै गर्न चाहन्छु। मेरो मर्यादा क्रम नेपालको संविधान 2072 अनुसार नै हुन्छ। आज यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सहभागी दैलेखी तथा दैलेखलाई माया गर्ने सज्जनवृन्द, यस कार्यक्रममा अगाडिको मञ्चमा आसीन हुनुभएका आदरणीय अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथि गइसक्नु भएको छ र आदरणीय अध्यक्षज्यू, ज्वाला सन्देश पनि हो। त्यो कुन हो ज्वाला सन्देश? जसले एउटा सांस्कृतिक सम्बन्ध स्थापना गर्छ। यो एउटा दूत हो। त्यहाँको सन्देश जिल्लासम्म पुर्याउने र जिल्लाका कुराहरू यहाँसम्म पुर्याउने दूत हो। त्यसैले यसको आज चौथो श्रृङ्खला प्रकाशित भएको छ। यो श्रृङ्खलाको समीक्षा, सामान्य समीक्षा गर्ने जिम्मा मेरो काँधमा आइपुगेको छ। त्यसैले यसका कुराहरू गर्दाखेरि अगाडिका अङ्कहरू प्रकाशन गर्दा र यो अङ्कमा के भिन्नता छ, म अरू कुराहरूभन्दा पनि यतातिर जान चाहन्छु। अगाडिका अङ्कहरू हेर्दाखेरि ती अङ्कहरू हृदय प्रबल थिए, भावना प्रबल थिए। यो अङ्क बौद्धिकता प्रबल, बुद्धि प्रबल, मस्तिष्क प्रबल अङ्कका रूपमा मैले पाएको छु। यसबाट के लाग्छ भने दैलेखीहरू बौद्धिक हिसाबले पनि अगाडि बढेछन्। दैलेखीहरू प्राज्ञिक हिसाबले, प्राज्ञिक भनेको केवल पदीय कुरा होइन, ज्ञानको कुरा हो, त्यसको प्रस्फुटनको कुरा हो, त्यसको प्रस्तुतिको कुरा हो। त्यस कारणले त्यो दृष्टिकोणले दैलेख अगाडि बढेछ भन्ने मलाई लागेको छ। त्यस क्रममा म केही रचनाहरूको चर्चा गर्न चाहन्छु। दैलेख जिल्लामा पेट्रोलियम पदार्थ उत्खननको लाभ र हानि एक चर्चा, प्राध्यापक डाक्टर कवि प्रसाद पोखरेलले लेख्नुभएको छ। सबैको चासोको विषय अहिले त्यहाँको इन्धनको उत्खनन चासोको विषय भइरहेको छ। सम्भवतः सबैले बढी पढ्ने लेखका रूपमा पनि त्यो आउनेछ भन्ने मलाई लागेको छ। अरू देवीचन्द्र श्रेष्ठ काठमाडौँका मान्छे, 80 नाग्नु भयो होला उमेरले, तर उहाँ कर्णाली क्षेत्रमा लामो समय त्यहाँ बसेर आफ्नो जीवन त्यहाँको वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा मात्रै सेवा नगरेर अरू मान्छेहरू केवल जागिर खान मात्रै जान्छन्, उहाँले जागिर मात्रै खानु भएन, थुप्रै कृतिहरू लेख्नुभएको छ। हुम्ला, मुगु सबै ठाउँमा घुमेर त्यहाँका विषयमा अत्यन्त उहाँका थुप्रै कृतिहरू छन्। त्यसमध्ये एउटा निबन्ध मलाई सम्झना छ, मैयौँको हस्कोले लन्थरिएको रात भन्ने एउटा निबन्ध पढाएको थिएँ मैले उहिले सायद 3-3.5 दशक अगाडि गरिमा भन्ने पत्रिका साया प्रकाशन पुराना पुराना रचनाकार मैले सम्पादकीयमा पनि कतिपय नाम दिएको छु, नाम दिनै बिर्सेका एकजना त्यति बेला साह्रै सुन्दर कथाहरू लेख्ने विष्णु रिजालहरू पनि यहाँ छोड्नुभयो, उहाँहरू पनि आउनु पर्थ्यो। उहाँहरूका लेखहरू अहिले बढी आइरहेका छन्, कथाहरूभन्दा लेखहरू वा अरू त्यस्ता किसिमका रचनाहरू आउनु पाएको भए, भगत बहादुर थापाका कथाहरू आउनु पाएको भए, त्यस्तै वीरसिंह विश्वकर्माका लेखनहरू आएको भए अझ हुन्थ्यो। कतिपय छुटेका छन्, एउटै अङ्कमा सबै कुराहरू आउन सम्भव हुँदैन। त्यसैले अरू अङ्कहरूमा सबै समेटिनुहुनेछ। त्यहाँको मूलत साहित्य, लोक साहित्य र संस्कृति बढी आउनेछ र अझ मूल उद्देश्यहरू दैलेखी सेवा समाजको मूल उद्देश्य पुरा हुनेछ भन्ने कामना गर्दै म यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन्छु र सबैबाट म बिदा हुन्छु। मेरा शब्द यहीँ विश्राम दिन्छु। धन्यवाद।
र यो ज्वाला सन्देशको टाइपिङदेखि लिएर सम्पूर्ण कुराहरूलाई एउटा सहयोग गर्नुहुने हाम्रो रञ्जन घिमिरे सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म रञ्जन घिमिरे सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म दैलेखी सेवा समाजको अध्यक्षलाई कृपया उहाँलाई फेरि एकचोटि जोरदार ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। आज जुन हामीमा ज्वाला सन्देश आएको छ, उहाँ हिजो राति एकदमै रातिसम्म चाहिँ काम गरिरहनु भएको अवस्था छ, जसको कारणले आज हाम्रो हातमा, किनभने अहिले हामी पछिल्लो चरण चाहिँ अलिकति भाइरल युगतिर छौँ होइन। भाइरल ज्वरो र भाइरल युग एउटै हो। हामी यस्ता बौद्धिक कुराहरूमा त्यति इन्ट्रेस्ट छैनौँ र अहिले घोप्टे युगको जमाना छ। हामी प्रायः घोप्टिरहेको हुन्छौँ मोबाइलमा होइन, तर यस्ता सैद्धान्तिक कुराहरू, यस्ता साहित्यिक कुराहरू, यस्ता चिजहरूमा अलिकति हामी बढी महत्त्व दिनुपर्छ जस्तो लाग्छ। र म आश्रम छुटेको थियो, हाम्रा कलाकार साथीहरूको नाम लिन चाहन्छु। श्री कृष्ण बडालज्यूलाई म पुनः आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गायक हिक्मत साईज्यूलाई आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गायक विनोद विश्वकर्माज्यूलाई म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायक श्री विष्णु विश्वकर्माज्यूलाई म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायक श्री टेकराज भण्डारीज्यूलाई म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायिका लक्ष्मी भण्डारीज्यूलाई म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायक सत्र साईज्यूलाई म आश्रमको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायिका कृष्ण बजगाईज्यूलाई पनि म आश्रमको लागि अनुरोध गर्न चाहन्छु भने अब एउटा महत्त्वपूर्ण नाम छुटेको छ आश्रमको म क्षमा चाहन्छु। तत्कालीन गुराँस गाउँपालिकाका कार्यकारी प्रमुखज्यू पनि उहाँ दैलेखी एउटा असल प्रशासक पनि हुनुहुन्छ र अहिले चाहिँ थाक्रे गाउँपालिकाको कार्यकारी प्रमुख हुनुहुन्छ श्री बमबहादुर केसीज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। महत्त्वपूर्ण व्यक्तिको पछाडि आउँदो रहेछ क्यारे आसन गर्न, म क्षमा चाहन्छु, ढिला भयो। र अब ढिला नगरिकन म हाम्रो छत्र शाहीजी र कृष्ण बजगाईज्यूलाई 3 मिनट समयभन्दा लामो समय नलिदिन अनुरोध गर्न चाहन्छु। 3 मिनटभित्रमा आफ्नो प्रस्तुति प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी चाहिँ अब कार्यक्रम हामी लगभग अन्ततिर आइरहेका छौँ, कृपया धैर्य धारणा गरेर बसिदिन अनुरोध गर्न चाहन्छु। म यहाँको प्राविधिक साथीहरूलाई बोलाइदिन अनुरोध गर्न चाहन्छु। आयोजक साथीहरू, प्राविधिक
अब सञ्चालकज्यूको यहाँ 5 मिनट मात्रै भन्ने आएको छ, बोल्दा बोल्दै 5 मिनट पनि जाला। त्यही भएर सबैलाई एकमुष्ट नमस्कार भन्दै यो हाम्रो दैलेखी अब एकदम धन्यवाद। म गीत सुरु गरिहाल्छु। आएको गीत एउटा गीत गाउँछु म, देउडा गीत झल्का पनि लगाइजा। ताली बजाएर साथ दिनु होला, मिल्यो भने यसो देउडा लाउनु पर्ने, तर नमिल्ला ताली बजाएर साथ दिनु होला।
पाठकज्यू हुनुहुन्छ, म कृपया उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कर्णालीलाई सिनेमाको क्यानभासमा एक्सप्लोर गर्ने उहाँको ठुलो भूमिका रहेको छ। उहाँलाई कृपया ताली बजाएर सम्मान गर्न अनुरोध गर्न चाहन्छु। र अब छिट्टै फेरि हामी चाहिँ जुम्लाबाट एउटा नयाँ स्टोरीका साथ उहाँले जुम्लाको स्टोरी लेखिरहनु भएको छ। फेरि चलचित्रको पर्दा मार्फत हामी जुम्लालाई एक्सप्लोर गर्नेछौँ। म अगाडि रामशरण पाठकज्यूलाई म अगाडि चाहिँ हाम्रो दैनिक सेवा समाजमा स्वागत गर्न चाहन्छु। त्यसै गरी चलचित्र निर्मात्री उहाँले धेरै नेपालका हिट सिनेमाहरू निर्माण गर्दै आउनुभएको छ। उहाँको दर्शन नेपाल क्रिएसन जुन कम्पनीले हरेक वर्ष सिनेमाहरू बनाउँदै आइरहेको छ र छिट्टै जुम्लाबाट सो सिनेमा नयाँ हामी अनाउन्समेन्ट गर्दैछौँ। त्यसको निर्मात्री रजु पठानज्यूलाई पनि म अगाडि अनुरोध गर्न चाहन्छु र उहाँलाई आयोजक साथीहरूले रुद्राक्ष मालाबाट सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र अब कर्णालीलाई खालि राजनीतिबाट मात्रै, खालि साहित्यबाट मात्रै, खालि अब मात्र नभइकन अब चलचित्र मार्फत चाहिँ कर्णालीले लिडरसिप गर्ने त्यो समय आएको छ। अब चलचित्र क्षेत्र पनि कर्णालीले लिडरसिप गर्नेछ, यसको सुरुवात हामी गर्दैछौँ। धन्यवाद। कृपया म उहाँलाई अनुरोध गर्न चाहन्छु।
एकदम चक्रचन्द भाइलाई जोरदार ताली। कर्णालीलाई विश्वभरि चलचित्रले जोड्ने, चलचित्रमा कर्णालीका कोही पाखा नछोड्ने, जुम्ला अब छायाङ्कन हुने भाषा अहिले भव्य, हाम्रा संस्कार संस्कृति विश्वभरि पुग्नेछन् ती सबै। क्यामेराम्यान साथीलाई हाम्रो धन्यवाद छ। प्रताप सर यस्तै काम दैलेखी समाजले गरोस्, विश्वभरको साथ छ। आज भगवान कोइरालादेखि सबैलाई सम्मान गर्दा यहाँहरूले मलाई नै गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। मैले अस्ति गएर पितृको लागि मेरो आमा बुवा बिते वहीँ जन्मिएको, अस्ति 5 दिन गएर मैले ज्वालामा पादुकामा जहाँसुकै बसेर रात बिताएर आएको थिएँ र संजोगले दैलेखी सेवा समाजले जुन हामीलाई सम्मान गर्यो त्यसको लागि धेरै धन्यवाद छ। यहाँ सबै चिन्नु भएको छ, यस्तो ह्यान्डसम हिरो भाइ त अहिले उहाँहरूको नेतृत्वमा सम्पूर्णजना इन्द्राणीमा 300 जना अटाइन्छ कचाकुचुक बसेर के हेर होइन, सबैजना आउनुहोला। त्यहाँ विशेष कार्यक्रम बनाउने छौँ भन्दै हामी कार्यक्रम छँदा छँदै स्याट्टै बिचमा उठेर आइयो, उहाँ सकियो होला अघि नै कार्यक्रम। त्यसकारण हामी अहिले जाँदा पनि अप्ठ्यारो नआउनु होला। त्यो लक्ष्मी त हिजो गएर गीत गाएर आउनु भएको थियो, त्यही यही पोजिसनमा आउनु है। सबैजनालाई चुले निम्तो दिँदै मभन्दा बुढाबुढीलाई ढोक छ, म जस्तै 30-35 कालाई राम राम, अरू साना साना नानीहरूलाई शुभकामना भन्दै अब हुडीचोरी नाच यहाँ सुरु हुन्छ। त्यो क्यामेराम्यान भाइ यहीँ बस्नुहुन्छ, तपाईँले गाडीमा हालेर ल्याउनु होला है हाम्रो क्यामेराम्यानलाई भन्दै सबैलाई नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद। इन्द्राणीमा आउनुहोला, गीत गाउनुपर्छ, त्यसैले नै आजको सन्देश विश्वभरि छर्छ।
धन्यवाद कृष्ण चन्दजी, उहाँ पनि दैलेखी पुत्र नै हुनुहुन्छ। अब म लामो समय नलिकन हुड्के नृत्यतर्फ हामी जानेछौँ। मैले भर्खरै बोलाएको जुन हाम्रो दुईजना पाहुना हुनुहुन्छ र हामी दैलेखमा पनि केही सिनेमा छायाङ्कन गर्ने अहिले तयारी गरिरहेका छौँ। सम्भवतः हामी महापुरलाई पनि चलचित्र मार्फत कसरी गर्न सकिन्छ भन्ने त्यो सम्बन्धी पनि हाम्रो लेखक निर्मातासँग यो छलफल भइरहेको छ। र आज विशेष म दैलेखका साहित्यकारहरूलाई उहाँसँग चिन्जान पनि मैले आमन्त्रण गरेको हुँ, ताकि दैलेखका कथाहरूलाई पनि हामी चलचित्रबाट अब निर्माण गर्न सकौँ भन्ने उद्देश्य रहेको छ। त्यस कारणले हाम्रा वरिष्ठ विज्ञहरू यहाँ हुनुहुन्छ र चिन्जान गर्ने कार्यक्रम पनि रहनेछ र सँगसँगै दैलेखमा पनि अब हामी चलचित्रहरू छायाङ्कनको लागि हामी प्रवेश गर्नेछौँ। यति भन्दै अब म हुड्के नृत्य सबैजनाले चाहिँ हेरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अनुरोध गर्न चाहन्छु। एउटा अध्यक्षसँग फोटो खिच्ने कार्यक्रम रहेको छ। इन्द्रेणीको टिम साथीहरूलाई म अगाडि अशोकजी लगायत टिमलाई धन्यवाद। ल, कृष्ण गणजीलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैले ताली बजाएर उहाँको विदाय पनि गर्नुपर्ने भएको छ।
पल्लो चौकी लुगा धुने चौकी,
लुगा धुने चौकी, पल्लो चौकी, पल्लो चौकी, लुगा धुने चौकी,
लुगा धुने चौकी, पल्लो चौकी, पल्लो चौकी, लुगा धुने चौकी,
लुगा धुने चौकी, पल्लो चौकी, पल्लो चौकी, लुगा धुने चौकी।
सबै सन्चै चौकी, सन्जोगैले भेट भयो,
सबै सन्चै चौकी, सन्जोगले भेट भयो, सबै सन्चै चौकी,
सबै सन्चै चौकी, सन्जोगैले भेट भयो, सबै सन्चै चौकी।
चुडीका पसला कोही बहिनी चुडी किन्ने, चुडीका पसला,
चुडीका पसला
चुडीका पसला कोही बहिनी चुडी किन्ने, चुडीका पसला,
चुडीका पसला चुडीका पसला।
यहाँ सबै असल, त्यहाँतिर बढिया चाहियो, यहाँ सबै असल,
यहाँ सबै असल, त्यहाँतिर बढिया चाहियो, यहाँ सबै असल,
यहाँ सबै असल, त्यहाँतिर बढिया चाहियो, यहाँ सबै असल,
यहाँ सबै असल, त्यहाँतिर बढिया चाहियो, यहाँ सबै असल,
यहाँ सबै असल, त्यहाँतिर बढिया चाहियो, यहाँ सबै असल।
काग बस्या भाँचियो, काफलाको खरो हाँगो, काग बस्या भाँचियो,
काग बस्या भाँचियो, काफलाको खरो हाँगो, काग बस्या भाँचियो,
काग बस्या भाँचियो, काफलाको खरो हाँगो, काग बस्या भाँचियो,
काग बस्या भाँचियो, काफलाको खरो हाँगो, काग बस्या भाँचियो।
हुर्क्यौली नाचियो, रातभरिको अनिदोमा,
हुर्क्यौली नाचियो, रातभरिको अनिदोमा, हुर्क्यौली नाचियो,
हुर्क्यौली नाचियो, रातभरिको अनिदोमा, हुर्क्यौली नाचियो,
हुर्क्यौली नाचियो, रातभरिको अनिदोमा, हुर्क्यौली नाचियो,
हुर्क्यौली नाचियो, रातभरिको अनिदोमा, हुर्क्यौली नाचियो।
सबै सुदान छ, कोही
धन्यवाद। धन्यवाद सम्पूर्ण गायक गायिकाज्यूहरूलाई। यो हाम्रो कला संस्कृति रीतिरिवाजलाई हामीले संरक्षण गर्नुपर्नेछ। हामीमा ठुलो जिम्मेवारी रहेको छ र अध्यक्ष हाम्रो दैलेखी सेवा समाजको अध्यक्ष एकदमै कला प्रेमी हुनुहुन्छ, कलाकारलाई एकदमै सम्मान गर्न चाहनुहुन्छ। हामी छिट्टै वनभोज कार्यक्रम गर्ने पनि कार्यक्रम तय भयो। त्यो बेला हामी चाहिँ भाषणहरू नगरिकन स्पेसल हामी चाहिँ यस किसिमका देउडाहरू विभिन्न कला संस्कृति माझ हामी चाहिँ रमाइलो गर्नेछौँ। र यति भन्दै लामो समय भयो, अब कार्यक्रमका हामी अन्त्यतिर आएका छौँ। म उद्घोषण बल्ल बल्ल सिक्दैछु, केही कमी कमजोरी भएमा क्षमा चाहन्छु र आसन ग्रहणको क्रममा पनि केही क्रमबद्धताहरू नमिलेको भए यहाँहरूले चाहिँ एउटा दैलेखी युवा भनेर क्षमा याचना दिनु हुन म अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब म कलाकारलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म दैलेखी सेवा समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सल्लाहकार समितिका सबै महानुभावहरू र विभागीय प्रमुखहरू र सबै यहाँ उपस्थित महानुभावहरूलाई आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै यहाँलाई इन्द्रेणीले निम्तो गरेको छ। यहाँलाई इन्द्रेणीले हामी सबैलाई निम्तो गरेको छ र दैलेखी सेवा समाजको कार्यक्रम इन्द्रेणीबाट हाम्रो लाइभ प्रसारण हुने कार्यक्रम भएको हुनाले यहाँहरू सबैलाई निमन्त्रणा गर्नको लागि इन्द्रेणीबाट कृष्ण पौडेलको टिम आउनुभएको थियो र उहाँले निमन्त्रणा गरेर जानुभएको छ। र अहिले हामीले यो कार्यक्रम सकिनासाथ हामी सबै इन्द्रेणीमा जानेछौँ र त्यहाँ हाम्रो कार्यक्रम इन्द्रेणीले सञ्चालन गर्नेछ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।